म पूजा कोठामा पनि घन्टी बजाउँदा रवि लामिछानेको प्रार्थना गरेर बस्छु। रविलाई धेरै अन्याय छ। रविलाई श्री पशुपतिनाथले यो भएभरका देउताले चाहिने रक्षा गरेर हामी यो बुढा खाडा दिदी बहिनी दाजुभाइ दिएको आशीर्वाद लागोस्। म सदादिन हातमा रविको फोटो बाबु, रविको कहानीहरू यो
कारागारबाटै सार्वजनिक गरेको पत्र यहाँले पनि पाउनुभयो,
कारागारबाटै उसले चाहिने मनमा लागेका कुराहरू रविले कारागारबाटै लेखेर पठाएको।
पढ्न सक्नुहुन्छ त्यसलाई?
यो मैले राम्रो आँखा त देख्दिनँ, नेपाली अक्षर त अलिअलि आउँछ, तर त्यति आँखा ठहर्दैन बाबु।
अब घर गएर पढ्नुहुन्छ?
अब घर गएर अब नाति नातिनाहरू छन्, बुढाहरू छन्, लौ न सिकाइदिया न भनेर यो पढेर कण्ठै गर्नुपर्छ बाबु। मैले रविको लागि भगवान्सँग धेरै मैले नजाने पनि छोराछोरीबाट नाति नातिनाबाट सुनेर मेरो कान पवित्र पार्न परेको छ।
होइन, उहाँले आफ्ना यसरी तपाईँहरू जस्ता उमेरका अहिले रवि लामिछानेप्रति बढ्दो जनलहर बढेको छ, रवि लामिछानेलाई माया गर्नेको सङ्ख्या बढेको छ।
हजुर,
यहाँको सन्देश रासोपा पार्टीलाई र रवि लामिछानेलाई के छ, के भन्नु छ, केही भन्नु छ हजुरलाई?
राप्रपालाई
रासोपालाई र रवि लामिछानेलाई केही छ भन्?
रवि लामिछानेलाई मेरो तर्फबाट भगवान्सँग प्रार्थना गर्नु छ, बढेर जाओस् घटेर नजाओस्। होइन पैसा चाहिए, हामी जस्ता जनताहरू बुढाखाडाले पनि उठाएर जम्मा गर्छौँ। जे गर्नुपर्छ रवि लामिछाने अन्यायमा परेको छ, न्याय दिलाउनुपर्छ र हामीले सबैले सहयोग दिनुपर्छ। अब रवि सरकारले अब यो रवि लामिछानेलाई दबाएर अब यसलाई चाहिने हामी दबाएर यसलाई चाहिने हामी अब चुनावमा आउन दिँदैनौँ, यसलाई यत्तिकै जेलमै हाल्छौँ भनेर भनेको छ केपी ओलीले। तर त्यो सोध्न पर्दैन। दसौँजना रवि लामिछाने जस्ता दसौँ युवकहरू जन्मिसकेका छन्, आइसकेका छन्, दिदीबहिनीहरू नि आइसकेका छन्।
सरकारलाई के छ यहाँको भनाइ? नेपाल सरकारलाई
ओहो, सरकारलाई के भन्ने? त्यस्तो सरकारलाई सरकारै छैन। हाम्रो लागि के सरकार छ त?
सरकार भएको अनुभूति गर्नुभएको छैन
अह छैन। सरकार भएको यस्तै हुन्छ। के चाहिँ गरेछ सरकारले? आफ्नोलाई अँगालिएछ, अपराधीलाई अँगालिएर राखेछ, निर्दोषीलाई लगेर जेलमा हालेछ। अलिकति छिरिक्क केही बोल्न हुँदैन हामीले। कतिपय दिदीबहिनीहरूले बोलेका कुराहरू सही सही कुरा बोलेका छन्, त्यो सही कुरालाई असही गरेर लगेर जेलमा हालेर थुनिएछ सरकारले। केपीले केही राम्रो काम गरे छैन। गगनको त कुरै नगरौँ, शेरबहादुरको त कुरै नगरौँ,
भनेपछि सरकारको काम कारबाही यहाँलाई चित्त बुझेको छैन।
चित्त बुझेकै छैन, सरकारै छैन, के चित्त बुझ्ने नि? केपी ओली सरकारै होइन, त्यस्तै सरकार हुन्छ। गरिब जनतालाई अन्याय अत्याचार परेकोलाई तपाईँ जस्ता हामी जस्ताले त्यस्तो पऱ्यो भने हामीले न्याय पाउँछौँ त? पाउँदैनौँ हामी जस्ताले। त्यस्ताले त न्याय पाएन भने हामी जस्ताले पाउँछौँ? पहिला जे होस् हाम्रो ऊ हुँदाखेरि त प्रधान पञ्च बस्थे, कुकुर मरे पनि राजा हुन्जेल त कुकुर मरे पनि इन्साफ पाउँथ्यो। खै त इन्साफ छ त अहिले? कसैले इन्साफ पाइएछ? यो सरकार छैन बाबु। रविलाई धेरै अन्याय छ। रविलाई श्री पशुपतिनाथले यो भएभरका देउताले चाहिने रक्षा गरेर हामी यो बुढा खाडा दिदी बहिनी दाजुभाइ दिएको आशीर्वाद लागोस्। म सदादिन रवि लामिछानेको प्रार्थना गरेर म पूजा कोठामा पनि घन्टी बजाउँदा रवि लामिछानेको प्रार्थना गरेर बस्छु। हस्, धन्यवाद छ बाबु, धेरै धेरै धन्यवाद छ हजुरलाई मेरो तर्फबाट।
आमा यहाँलाई स्वागत छ। रासोपाको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय घन्टीघरमा आउनु भएको छ, किन आउनु भएको यहाँ?
हजुर, म यो रविलाई साह्रै धेरै अन्याय पर्यो बाबु। रुँ भने कति रुँ, हाँसौँ भने हाँस्न मन लाग्दैन। यति अत्याचार भयो रविलाई, खप्न खान छैन। धेरै ठाउँमा जान खोजी, धेरै ठाउँमा पनि गएको छु है। रविलाई अत्याचार भएर मेरो मनले खप्नै नसकेर के गर्दा रवि सफल हुन्छ, निर्दोषी दोषी होइन, निर्दोषी कसरी बनाउने रविलाई भनेर जनताहरू उर्लिनसम्म उर्लिएका छन्। हामीलाई घर बस्नै मन लागेन।
तपाईँलाई घर बस्न मन लागेन, पार्टी कार्यालय आइपुग्नु भयो आज।
हजुर,
यहाँ चाहिँ किन आउनु भएको?
अनि रविकै लागि हस्ताक्षर गर्न पर्यो, अब केही सहयोग गर्नुपर्छ भने पनि गर्न पर्यो होइन। रविको लागि केही सहयोग गर्नुपर्छ, हामीले गरेर हुनेसम्म कुराहरू केही छ भने रविलाई सफल हुन्छ भने, रविलाई हाम्रो निकाल्न सकिन्छ भने, निकाल्न त रविले गल्ती गरेकै छैन। गल्ती नगर्दा गर्दै पनि ऊ जान हुने थिएन। रविले अलिकति विचार गरेर यो उसमा के अरे प्रधानमन्त्री अब गृहमन्त्री हुन जान नहुने थियो। तर अब त्यो बेलामा चाहिने कसरी चाहिने माया मोहमा पारेर
रवि लामिछानेलाई तपाईँले भनेअनुसार अन्याय भएको हो।
अन्याय भएको, धेरै अन्याय भएको।
अनि यो हस्ताक्षर गर्न चाहिँ किन आउनुभयो, के बुझ्नु भएको छ हस्ताक्षरको बारेमा?
अब यो हस्ताक्षर गरेर जनसङ्ख्याहरू कति छन् रविको लागि जनसङ्ख्या कति रहेछन्, रविपट्टि माया दया गर्ने जनताहरू कति रहेछन् भनेर अब त्यो देखाउनु पनि पर्यो। केही सहयोग गर्न पर्ने भए जनताहरूले सहयोग पनि गर्नु पर्यो।
यो उमेरमा हस्ताक्षर गर्न राजसभाको केन्द्रीय पार्टी कार्यालयमा आइपुग्नु भएको छ, कहाँदेखि आउनुभयो तपाईँ?
म घर त अब मेरो पहिला त चितवन हो बाबु, अहिले त हामी काठमाडौँ वनस्थलीमा छौँ, अनि यही वनस्थलीबाट आएको।
ए, हस्ताक्षर गर्न यहाँ आइपुग्नु।
हजुर,
यहाँ आइसकेपछि के पाउनुभयो, कस्तो पाउनुभयो अनुभव?
एकदम राम्रो अनुभव पाएको छु मैले त, धेरै राम्रो अनुभव पाएको छु। किन भन्दा जनताहरू सक्रिय भए, दाजुभाइ दिदीबहिनी आमाहरू, बुढी बुढी आमाहरू पनि सक्रिय भएर रविको लागि न्याय पाओस्, अन्यायमा नपरोस्। सहकारीको ऋण खाएकै छैन, खाएको भए प्रमाण देखाउनु पर्थ्यो। किन त्यसले जालजेल गरेर चाहिने सरकारले यस्तो चाहिने अझ कल्टो पारेर टिनको छानामुनि यस्तो गरममा दिनु दुःख त दिइसकेको थियो, फेरि गएर अत्याचार अत्याचार गरेर अत्याचारमै पार्यो अहिले रविलाई।
योभन्दा अगाडि भोट कसलाई हाल्नुहुन्थ्यो?
हामीले योभन्दा अगाडि पहिला त राप्रपै हो,
ए, पहिला राप्रपा हाल्नुभयो, अहिले चाहिँ अब रवि लामिछाने।
राप्रपै हो, हामी राप्रपै हो। हजुर, अहिले चाहिँ रविलाई नै हो हामीले भोट दिने।
ए,
हामी रविकै समर्थन हो। हाम्रो टोल भए जति हाम्रो चितवनमा भएका दाजुभाइ इष्टमित्र पनि रविकै पक्षमा छौँ हामी।
रवि लामिछानेलाई सरकारले अन्याय गरे जस्तो लाग्छ यहाँलाई?
अन्याय गरे, पुरै अतिचार गरे,
यो हस्ताक्षर सङ्कलनको अभियानलाई राजसभाको कसरी लिनुभएको छ तपाईँहरूले?
एकदम राम्रो ल्याएको छु। अहिले भन्न त जनताहरूले भनेका छन् पैसा उठाएर रविलाई निकाल्न पनि भनेका छन्, तर त्यो होइन। पैसै दिएर निकाल्न पर्थ्यो भने त यहाँ मतलब पहिल्यै निकालिसक्थ्यो नि पैसा दिएर। किन उस रवि अन्यायमा परेको छ, न्याय पाओस्, रवि निर्दोषी छ र रविको लागि जनताहरू कति रहेछन् त देशदेखि विदेश सारा इत्यादि, America, Japan, Australia, London,
यो हातमा चाहिँ के समात्नु भएको थियो?
Dubai, Qatar सारे। यो हातमा रविको फोटो बाबु, रविको कहानीहरू यो
कारागारबाटै सार्वजनिक गरेको पत्र यहाँले पनि पाउनुभयो,
कारागारबाटै उसले चाहिँ नि मनमा लागेका कुराहरू, मनमा लागेका कुराहरू रविले कारागारबाटै लेखेर पठाएको।
पढ्न सक्नुहुन्छ त्यसलाई?
यो मैले राम्रो आँखा त देख्दिनँ, नेपाली अक्षर त अलिअलि आउँछ, तर त्यति आँखा ठहर्दैन बाबु।
अब घर गएर पढ्नुहुन्छ त्यसो।
अब घर गएर अब नाति नातिनाहरू छन्, बुढाहरू छन्, लौ न सिकाइदिए न भनेर यो पढेर कण्ठै गर्नुपर्छ बाबु मैले रविको लागि। रविको लागि भगवान्सँग धेरै
होइन, उहाँले आफ्ना धारणाहरू, आफ्ना अभिव्यक्तिहरू यस पत्रमा सार्वजनिक गर्नुभएको छ।
सार्वजनिक गरेको छ यहाँ रविले।
भनेपछि रविले भने, रवि लामिछानेले कारागारबाट भनेका कुराहरू यो पत्रमा लेखिएको छ। त्यो पत्र आफ्ना नाति नातिनाबाटको हातबाट भए पनि तपाईँ सुन्न चाहनुहुन्छ होइन?
मैले नजाने पनि छोराछोरीबाट नाति नातिनाबाट सुनेर मेरो कान पवित्र पार्न परेको छ।
यसरी तपाईँहरू जस्ता उमेरका अहिले रवि लामिछानेप्रति बढ्दो जनलहर बढेको छ, रवि लामिछानेलाई माया गर्नेको सङ्ख्या बढेको छ।
हजुर,
यहाँको सन्देश रासोपा पार्टीलाई र रवि लामिछानेलाई के छ, के भन्नु छ, केही भन्नु छ हजुरलाई?
राप्रपालाई
रासोपालाई र रवि लामिछानेलाई केही छ भन्?
रवि लामिछानेलाई मेरो तर्फबाट भगवान्सँग प्रार्थना गर्नु छ, बढेर जाओस्, घटेर नजाओस्। रवि लामिछाने आत्तिनु पर्दैन। रवि लामिछानेलाई काहीँ कसैले यो सरकारले अत्याचार गरेर मारिहालेछ भने पनि एउटा इतिहासमा नाम लेखेर जान्छ। त्यो रवि लामिछानेलाई छिरिक्क केही गर्ने बित्तिकै यो सरकारको के अवस्था हुन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। हामी म मात्दैमा
भनेपछि रवि लामिछानेलाई नआत्तिनुहोस्, तपाईँको साथमा हामी छौँ भन्न चाहनुहुन्छ होइन?
हामी छौँ, हामी छौँ, हामी छौँ। होइन, पैसा चाहिए हामी जस्ता जनताहरू बुढाखाडाले पनि उठाएर जम्मा गर्छौँ। जे गर्नुपर्छ, रवि लामिछाने अन्यायमा परेको छ, न्याय दिलाउनुपर्छ र हामीले सबैले सहयोग दिनुपर्छ। अब रवि सरकारले अब यो रवि लामिछानेलाई दबाएर, अब यसलाई चाहिने हामी दबाएर यसलाई चाहिने हामी अब चुनावमा आउन दिँदैनौँ, यसलाई यत्तिकै जेलमै हाल्छौँ भनेर भनेको छ केपी ओलीले। तर त्यो सोध्न पर्दैन। दसौँजना रवि लामिछाने जस्ता दसौँ युवकहरू जन्मिसकेका छन्, आइसकेका छन्, दिदीबहिनीहरू नि आइसकेका छन्।
सरकारलाई केही छ यहाँको भनाइ? नेपाल सरकारलाई
ओहो, सरकारलाई के भन्ने? त्यस्तो सरकारलाई सरकारै छैन। हाम्रो लागि के सरकार छ त?
सरकार भएको अनुभूति गर्नुभएको छैन?
अह, छैन। सरकार भएको यस्तै हुन्छ। के चाहिँ गरेछ सरकारले? आफ्नोलाई अँगालिएछ, अपराधीलाई अँगालेर राखेछ, निर्दोषीलाई लगेर जेलमा हालेको छ। अलिकति छिरिक्क केही बोल्न हुँदैन हामीले। कतिपय दिदीबहिनीहरूले बोलेका कुराहरू सही सही कुरा बोलेका छन्, त्यो सही कुरालाई असही गरेर लगेर जेलमा हालेर थुनिएको छ सरकारले। केपीले केही राम्रो काम गरे छैन। गगनको त कुरै नगरौँ, शेरबहादुरको त कुरै नगरौँ,
भनेपछि सरकारको काम कारबाही यहाँलाई चित्त बुझेको छैन।
चित्त बुझेकै छैन, सरकारै छैन, के चित्त बुझ्ने नि? केपी ओली सरकारै होइन, त्यस्तै सरकार हुन्छ। गरिब जनतालाई अन्याय अत्याचार परेकोलाई तपाईँ जस्ता हामी जस्ताले त्यस्तो पऱ्यो भने हामीले न्याय पाउँछौँ त? पाउँदैनौँ हामी जस्ताले। त्यस्ताले त न्याय पाएन भने हामी जस्ताले पाउँछौँ? पहिला जे होस् हाम्रो ऊ हुँदाखेरि त प्रधान पञ्च बस्थे, कुकुर मरे पनि राजा हुन्जेल त कुकुर मरे पनि इन्साफ पाउँथ्यो। खै त इन्साफ छ त अहिले? कसैले इन्साफ पाइएछ? यो सरकार छैन बाबु। रविलाई धेरै अन्याय छ। रविलाई श्री पशुपतिनाथले यो भएभरका देउताले चाहिने रक्षा गरेर हामी यो बुढाखाडा दिदी बहिनी दाजुभाइ दिएको आशीर्वाद लागोस्। म सदादिन रवि लामिछानेको प्रार्थना गरेर म पूजा कोठामा पनि घन्टी बजाउँदा रवि लामिछानेको प्रार्थना गरेर बस्छु।
हस्, धन्यवाद।
धन्यवाद बाबु।